दर्शकवृन्द, बुढी खोलाको पुलमुनि एक मजदुरको शव फेला परेको छ। विराटनगर धरान सडक खण्ड अन्तर्गत सुनसरीको दुबी नगरपालिका क्षेत्रमा पर्ने निर्माणाधीन बुढी खोला पुलको मध्यम भागमा एक पुरुषको शव फेला परेको छ। पुलको मध्यम भागमा एक व्यक्ति लडिरहेको अवस्थामा देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। सूचना पाएपछि घटनास्थलमा पुगेका प्रहरीले शवको पहिचान 50 वर्षीय मोहम्मद अली अन्सारीका रूपमा गरेको छ।
कलकत्ता घर भई यहाँ चाहिँ मजदुरी पेसा गर्ने भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
हजुर।
अब यकिन चाहिँ त्यो पनि डाटा आइसकेको छैन।
कति वर्षीय उहाँ?
50 वर्षको
50 वर्षीय। के नाम भन्नु हजुरले?
उहाँको नाम मोहम्मद अली अन्सारी। मोहम्मद अली अन्सारी।
मोहम्मद अली अन्सारी।
प्रहरीका अनुसार अन्सारी भारतको कोलकाता स्थायी घर भई पछिल्लो समय मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 5 मा बसोबास गर्दै मजदुरी पेसा गर्दै आएका थिए। घटनाको दिन उनका श्रीमती र छोरा छोरीको घरमा पाहुना खान गएको र उनी घरमा एक्लै रहेको खुलेको छ। प्रारम्भिक अनुसन्धान अनुसार अन्सारी राति कुनै समयमा निर्माणाधीन पुलको मध्यम भागबाट खस्दा घटनास्थलमै मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। घटनास्थलमा कानुनी प्रक्रिया अनुसार शव परीक्षण गरी पोस्टमार्टमका लागि पठाइएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक लेखराज दाहालका अनुसार घटनाको वास्तविक कारण यकिन हुन बाँकी छ। मृत्यु दुर्घटनावश हो वा अन्य कारणले भएको हो भन्ने विषयमा गहन अनुसन्धान भइरहेको छ, उनले बताए।
बुढी गङ्गा गाउँपालिका वार्ड नम्बर 5 मा बसेर मजदुर काम गर्नुहुने रहेछ।
हजुर
उहाँ चाहिँ हिजो उहाँको श्रीमती र उसको छोरा आफन्त घरमा नहुनु भएको, आफन्तकोमा चाहिँ छोरीको घरमा चाहिँ पाहुना खान जानुभएको रहेछ।
हजुर
उहाँ एक्लै हुनुहुन्छ। उहाँ के कुन समयमा रातिको समयमा यहाँ चाहिँ लडेको अवस्थामा अहिले हामीले फेला परिसकेपछि हामीलाई प्रहरीलाई खबर आइसकेपछि अहिले हामीले चाहिँ कानुनी प्रक्रिया अनुसार लास जाँच र घटनास्थलको हामीले अहिले
हजुर। अहिले प्रारम्भिक अनुसन्धान चाहिँ के देखिन्छ? उहाँ चाहिँ आफै लडेको हो अथवा चाहिँ उहाँ?
होइन यसलाई अहिले ठ्याक्कै यसै भन्न मिल्ने अवस्था भन्न सकिने अवस्था छैन, त्यो त अनुसन्धान पछाडि खुल्ने कुरा हो।
हजुर।
अहिले हामीले सरसर्ती चाहिँ घटनास्थल तथा लास जाँच चाहिँ गर्दैछौँ हामी। त्यस पछाडि यसको पोस्टमार्टमको लागि पठाइन्छ र फर्दर अन्य कुराहरूको चाहिँ अनुसन्धानबाट।
प्रहरीले घटना सम्बन्धी थप प्रमाण सङ्कलन, प्राविधिक पक्षको परीक्षण र सम्भावित प्रत्यक्षदर्शीसँग सोधपुछ गरिरहेको जनाएको छ। ब्रेकिङ नेपाल न्युजका लागि दिपेन्द्र शाह, विराटनगर।